नमस्कार, प्राइम संवादमा यहाँलाई स्वागत छ। म श्यामसुन्दर पुडासैनी। तपाईंकै चासो र सरकारका विषयवस्तु लिएर आज पनि छलफलमा आइसकेका छौँ। पछिल्लो समयमा नेपाली कंग्रेसभित्र विवाद छ, विशेष गरी उसको भातृ संगठन नेपाल विद्यार्थी संघको आसन्न महाधिवेशनलाई लिएर विवाद रहेको छ र समयमै महाधिवेशन हुन नसक्दा नेबिसंघभित्र अनेक विवाद छ र त्यो विवादले पार्टीभित्र समेत ठूलो प्रभाव परेको छ। विवाद मिलाउनको लागि हिजो बस्ने भनिएको केन्द्रीय समितिको बैठक औपचारिकता पूरा गरी आजसम्मको लागि स्थगित भएको छ। विशेष गरी वर्तमान कार्यसमिति भङ्ग गर्ने वा महाधिवेशन गर्नको लागि नयाँ तदर्थ समिति गठन गर्ने भन्ने विषयमा नेबिसंघमा विवाद हुँदा, काङ्ग्रेसभित्र विवाद हुँदा विवाद मिल्न सकेको छैन र त्यसको निर्णय आज पार्टीले लिँदैछ। आज हामी काङ्ग्रेसभित्रको आन्तरिक विवाद र नेबिसंघले कस्तो प्रभाव पारेको छ र के नेबिसंघको आउँदो महाधिवेशन कसरी र कहिले टुङ्गिन सक्छ, कहिले हुन सक्छ भन्ने लगायतका विषयमा छलफल गर्छौँ। छलफलको लागि हामीले निम्ताएका छौँ नेपाल विद्यार्थी सङ्घ नेबिसंघका वरिष्ठ उपाध्यक्ष पुष्पकुमार शाही। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तनावमा हुनुहुन्छ होला यतिखेर, बडो किसिमको महाधिवेशनको लफडा छ पार्टीभित्र, नेबिसंघभित्र।
होइन, तनावमा होइन। अब एउटा चाहिँ 11औं महाधिवेशनबाट नेपाल विद्यार्थी सङ्घका देशभरिका चाहिँ महाधिवेशन प्रतिनिधि साथीभाइहरूले एउटा जिम्मेवारी चाहिँ सुम्पिसकेपछि जुन हाम्रो केन्द्रीय समिति छ, त्यो केन्द्रीय समितिले समयमै महाधिवेशन सम्पन्न गर्नुपर्ने थियो, 12औं महाधिवेशन, त्यहाँबाट हामी चुकेका छौँ। अहिले चाहिँ मलाई लाग्छ नेपाल विद्यार्थी सङ्घलाई गतिशील, सुसङ्गठित र एक किसिमको चाहिँ बलियो सङ्गठन बनाउनका निमित्त महाधिवेशनको विकल्प छैन। तथापि महाधिवेशन चाहिँ कुन समितिले गर्ने भन्ने कुरो मेजर कुरा हो।
काङ्ग्रेस एउटा पुरानो पार्टी, लोकतान्त्रिक पार्टी, लोकतन्त्रको पहरेदार हैन।
हजुर, हो,
नेबिसंघ भनेको काङ्ग्रेसका नेता जन्माउने एउटा नर्सरी हैन।
नर्सरी।
यहाँ जस्तो ऊर्जाशील नेतृत्व नेबिसंघमा हुँदै गर्दाखेरि यहाँहरू असक्षम हुनुभएको, आउँदो महाधिवेशन गर्नको लागि समयमै गर्न सक्नु भएन।
यसका पछाडि थुप्रै कारणहरू छन्। तपाईँको नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिमा हामी निर्वाचित भइसकेपछि हाम्रो नेपाल विद्यार्थी सङ्घको महाधिवेशन सम्पन्न गर्ने भन्दा पनि देशको ऐतिहासिक परिवर्तन अनुसार जुन चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा देशमा 2072 सालमा संविधान आयो, जनताले आफ्नो भाग्यको फैसला, आफ्नो चाहिँ अपनत्व, आफ्नो सर्वोच्चता, आफ्नो स्वामित्व चाहिँ कायम गर्ने गरी जुन चाहिँ संविधान आयो, त्यो संविधानलाई कार्यान्वयन गर्नका निमित्त चाहिँ आदरणीय हाम्रो पार्टी सभापति शेरबहादुर देउवा देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको नेतृत्वकालमा चाहिँ तीनवटा स्थानीय, प्रदेश र केन्द्रको सङ्घको चाहिँ तपाईँको निर्वाचन सम्पन्न गर्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी थियो पार्टीलाई। त्यसकारण चाहिँ यो बिचमा चाहिँ तपाईँको हाम्रो कार्यकालमा जुन चाहिँ नेपाल विद्यार्थी सङ्घको पक्षमा काम गर्नुपर्थ्यो, नेपाल विद्यार्थी सङ्घलाई जुन विधानत 2 वर्षभित्र महाधिवेशन सम्पन्न गर्नुपर्थ्यो, त्यो गर्न नसकेर हामीले चाहिँ स्थानीय निकायमा, स्थानीय तहमा, त्यसपछि तपाईँको चाहिँ प्रदेशमा र सङ्घको निर्वाचनमा हामी चाहिँ त्यतातिर चाहिँ केन्द्रित भयौँ र त्यो केन्द्रित भइसकेपछि हामी चाहिँ नेपाल विद्यार्थी सङ्घको महाधिवेशन समयमै गर्नुपर्ने उसबाट चाहिँ उद्देश्यबाट चाहिँ चुकेकै हो भन्ने लाग्छ मलाई।
यहाँ अहिले कार्य समितिमा हुनुहुन्छ हैन।
हजुर,
नेबिसंघको हरेक निर्णयहरू, विधान बनाउनुदेखि सङ्गठनका विभिन्न गतिविधिहरू चाहिँ पार्टीले गरिदिनु पर्ने, पार्टीले हस्तक्षेप गरेको हो कि यहाँहरूले गर्न नसकेर पार्टीले चाहिँ गरिदिनु पर्ने अवस्था आयो?
अब यसमा 11औं महाधिवेशन तपाईँको चाहिँ लगभग 9 वर्षपछि चाहिँ सम्पन्न भयो। हामीले पटक पटक भन्यौँ, विधानअनुसार दुई दुई वर्षमा जुन हुनुपर्ने आवधिक निर्वाचन थियो, त्यो निर्वाचन सम्पन्न गर्नुपर्छ भनेर तत्कालीन नेपाली कङ्ग्रेसको पार्टी नेतृत्वलाई हामीले चाहिँ पटक पटक चाहिँ आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ, खबरदारी गऱ्यौँ, तर पार्टी नेतृत्वले चाहिँ त्यतिखेरको पार्टी नेतृत्वले सुनेन, उसले व्यवस्था गर्यो। त्यसकारण चाहिँ नेपाल विद्यार्थी सङ्घका हजारौँ साथीभाइहरू चाहिँ आफ्नो नेतृत्व र व्यक्तित्व विकास गर्नबाट उनीहरू चुके र पछिल्लो चरणमा चाहिँ नेपाली कङ्ग्रेसको 13औं महाधिवेशनबाट जुन चाहिँ नयाँ नेतृत्व आयो, आदरणीय पार्टी सभापति, नेपाली कङ्ग्रेसको पार्टी सभापति निर्वाचित भइसकेपछि उहाँले नेपाली कङ्ग्रेसका सम्पूर्ण भातृ संस्थाहरूको चाहिँ समयमै तपाईँको चाहिँ निर्वाचन सम्पन्न गर्नुभयो र त्यो चलायम नीति थियो होइन, उहाँको कार्यकालमा सबै चाहिँ भातृ संस्था र शुभेच्छुक संस्थाहरूको चाहिँ निर्वाचन सम्पन्न भयो।
सबै सङ्गठनलाई चलायमान गर्ने भन्ने उहाँको नीति थियो, तर भएन। अहिले
त्यसपछि चाहिँ तपाईँको चाहिँ 9 वर्षको जुन चाहिँ ब्लक थियो, जो चाहिँ नेतृत्व र व्यक्तित्व विकास गर्नुपर्ने जुन उद्देश्यबाट उहाँहरू चाहिँ सम्पूर्ण नेपाल विद्यार्थी सङ्घका साथीभाइहरू चाहिँ वञ्चित हुनुहुन्थ्यो, त्यो वञ्चितबाट उहाँहरूले अवसर पाउनुभयो। त्यो मध्येको एउटा म पनि हो। र त्यो भइसकेपछि तपाईँको चाहिँ के अरे नेपाल विद्यार्थी सङ्घ एउटा मैले अघि पनि निवेदन गरेँ, जुन गतिशीलताका साथ अगाडि जानुपर्थ्यो त्यो जान सकेन। र अहिले पार्टीको नेतृत्व नयाँ आइसकेपछि पार्टीको नेतृत्वले चाहिँ नेपाल विद्यार्थी सङ्घलाई चाहिँ अगाडि बढाउनका निमित्त चाहिँ स्वाभाविक रूपमा मातृ पार्टी भएको कारणले उसले चाहिँ सहयोगीको भूमिका खेल्न सक्छ। तर नेपाल विद्यार्थी सङ्घको विधान 11औँ महाधिवेशनमा तपाईँको आउन त आयो, तर त्यो विधान चाहिँ तपाईँको बन्द सत्रमा पनि प्रस्तुत भएन। नेपाल विद्यार्थी सङ्घका साथीभाइहरूले त्यो विधानै देख्न पाएनन्, थाहा भएन र त्यसमा उमेरको हदबन्दी पनि लगाएको रहेछ। र हामी निर्वाचित भयौँ र त्यसपछि चाहिँ पटक पटक चाहिँ यो नेबिसंघको विधानलाई हामीले चाहिँ परिवर्तन गर्नुपर्छ। हामीले आफै जस्तो सिनेटको बैठक बोलाएर तपाईँको चाहिँ के अरे महाधिवेशनको बन्द सत्रबाट चाहिँ जुन चाहिँ निर्णय गर्नुपर्थ्यो, जुन चाहिँ विधानलाई चाहिँ पारित गर्नुपर्थ्यो, त्यो प्रक्रिया नभइसकेपछि विभिन्न कारणले नेपाल विद्यार्थी सङ्घको आन्तरिक खिचातानीका कारणले त्यो उद्देश्यबाट हामी चाहिँ पथ भ्रमित भइसकेपछि तपाईँको चाहिँ पार्टीले चाहिँ हस्तक्षेप गरेको हो र पार्टीले चाहिँ विधान बनाएको हो। र विधान बनाउनु त बनायो, तर त्यो विधान समयमै तपाईँको चाहिँ हामीलाई सुम्पिन सकेन, जसको कारण चाहिँ महाधिवेशन हुन सकेन।
यहाँले भने जस्तै उमेर हदबन्दीको विषय र अहिले महाधिवेशन रोकिनुको मुख्य कारण पनि भनेको छ उमेर हदबन्दीको विषय।
हो,
यो सँगसँगै अब अहिले अब तत्कालको समस्या भनेको अहिले वर्तमान कार्य समितिलाई कायम गरिरहेर निर्वाचन गराउने, आउँदो महाधिवेशन गराउने हो कि अर्को तदर्थ समिति गठन गर्ने हो, के गर्नुपर्छ, अब के हुन्छ निर्णय?
अब तपाईँको वास्तवमा चाहिँ नेपाल विद्यार्थी सङ्घको निर्वाचित समितिले नै महाधिवेशन सम्पन्न गराउने हो। मैले निवेदन गरिसकेको छु, नेपाल विद्यार्थी सङ्घ हामी केन्द्रीय समितिमा भएका सम्पूर्ण साथीभाइहरू, अध्यक्ष, उपाध्यक्ष, महामन्त्री, सहमहामन्त्री, कोषाध्यक्ष र सदस्यहरू जति पनि हामी साथीभाइहरू छौँ, हामी चुकेका छौँ।
अब म्याद फेरि थप्नु पर्यो त्यसो भए यो कार्य समिति
र चुकिसकेपछि विधान तपाईँको चाहिँ मलाई चाहिँ भविष्यमा के आइपर्छ त्यही अनुसार चाहिँ तत्काल चाहिँ तपाईँको चाहिँ त्यो अनुसार परिवर्तन गर्ने त्यो चाहिँ कागजको खोस्टो होइन, त्यो सिलट होइन। जस्तो खरीले लेखेर त्यो मिस्टेक भयो भने मेटाएर अर्को लेख्ने भन्ने होइन। विधान निर्देशित हुन्छ, विधानले चाहिँ सङ्गठनलाई सञ्चालित गर्छ। त्यसकारण
भनेपछि अहिलेको यो कार्य समितिको म्याद थप्नुपर्छ, तदर्थ समिति गठन गर्नु हुँदैन भन्ने पक्षमा यहाँ
होइन, मैले चाहिँ तपाईँको थप्नुपर्छ भनेर थप्ने र यसलाई चाहिँ थप्नुहुन्न भनेर नथप्ने भन्दा पनि यो विधान त स्वत आज हाम्रो म्याद चाहिँ समाप्त हुँदैछ। त्यसकारण चाहिँ यदि नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिमा भएका सबै साथीभाइहरूको पेन्सन पट्टा पाकेको छैन भने एउटा राजनीतिक सहमति गरौँ, थपौँ, होइन भने यो त पेन्सन पट्टा चाहिँ पुग्ने कुरा होइन नि त। यो त राजनीति भनेको त सेवा हो। त्यसकारण चाहिँ हामी चाहिँ केन्द्रीय समितिमा आइसकेपछि आफ्नो म्यादभित्र, आफ्नो समय अवधिभित्र चाहिँ तपाईँको चाहिँ हामीले काम गर्न सकेनौँ भने हामीले चाहिँ बिदा लिनुको विकल्प छैन। त्यसकारण चाहिँ यो जुन चाहिँ म्याद चाहिँ थपिने भन्ने कुरा चाहिँ यो वास्तवमा चाहिँ सङ्गठनका चाहिँ बृहत्तर हितमा हुँदैन, यो चाहिँ घातक हुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि विघटन गर्नुपर्छ यसो वर्तमान कार्य समिति। तर केहीले त अब यसैको म्याद थप्नुपर्छ, नत्र अन्यलको अवस्था किन सिर्जना गर्ने, अर्को समिति किन गठन गर्नु पर्यो, यसैले चाहिँ महाधिवेशन गर्नुपर्छ।
होइन, अन्यल त तपाईँको स्वाभाविक रूपमा नेपाल विद्यार्थी सङ्घभित्र अन्यल छ। नेपाल विद्यार्थी सङ्घका अहिले वर्तमान कार्य समितिभित्र तपाईँको चाहिँ अराजकता छ, उदण्डता छ, विधानभन्दा माथि छन् कतिपय चाहिँ महामन्त्रीहरू, उनीहरूले चाहिँ विधानलाई लत्याएका छन्, अध्यक्षात्मक सिस्टमलाई उनीहरूले लत्याएका छन्। त्यसकारण चाहिँ त्यो उदण्डता, त्यो चाहिँ के अरे चाहिँ विधानलाई मिच्ने जुन चाहिँ दुष्प्रयास उनीहरूले गरे, त्यसैको परिणामस्वरूप नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हुन सकेको छैन।
नयाँ कार्य समिति तदर्थ समिति गठन गर्दा चाहिँ के फाइदा हुन्छ त नेबिसंघलाई?
स्वाभाविक रूपमा तदर्थ समिति आयो भने नयाँ जोस, नयाँ जाँगर, नयाँ उत्साह हुन्छ। त्यो नयाँ समितिले चाहिँ तपाईँको चाहिँ महाधिवेशन तर्फ उन्मुख हुन्छ। तदर्थ समिति आउने हो, त्यो 6 महिनाभित्र तपाईँको चाहिँ त्यसले महाधिवेशन सम्पन्न गर्न सक्छ। तर यो समितिलाई यदि चाहिँ कहीँ कतैबाट विधान विपरीत चाहिँ तपाईँको चाहिँ यसको समयावधि थप्ने चाहिँ दुष्प्रयास गर्यो भने वा थपियो भने यसले चाहिँ 6 वर्ष म्याद थपे पनि यसले महाधिवेशन गर्न सक्दैन। किनभने हाम्रो मनस्थिति त्यही छ।
तर सहमहामन्त्री प्रकाश महत चाहिँ भन्नुहुन्छ कि 2 महिना यसलाई म्याद थप्ने प्रयत्नमा छौँ भनेर, त्यो आज मिडियामा होला।
होइन, त्यो पार्टीको कुरा हो, भोलि पार्टीले थप्यो भने त हामीले त्यसको सहर्ष स्वीकार गर्नुको विकल्प छैन। तर पनि मेरो व्यक्तिगत हुन सक्दैन।
म्याद थप्यो भने फेरि महाधिवेशन अझै मिति सर्दै जान्छ त्यसो।
म ठोकुवाका साथ भन्छु, यो भित्र विधि र विधानबाट नचल्ने, निर्देशित नहुने केही चाहिँ पदाधिकारी साथीभाइहरू हुनुहुन्छ, जसले अध्यक्षलाई समेत चाहिँ तपाईँको स्पष्टीकरण सोधेको छ, जसले चाहिँ अनुशासन समिति अध्यक्षले बनाउने विधानमा व्यवस्था हुँदाहुँदै तपाईँको चाहिँ अनुशासन समिति प्यारालाल गठन गरेको छ। त्यसैको परिणामस्वरूप अहिले चाहिँ मैले भन्दै गरेको छु, नेपाल विद्यार्थी सङ्घको महाधिवेशन सम्पन्न हुन सकेन, त्यसैको परिणामस्वरूप।
भनेपछि यहाँ जुन वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ अहिले, यो कार्य समिति असक्षम छ अर्को महाधिवेशन गराउनको लागि।
त्यसकारण यो कार्यसमिति हुन्जेलसम्म तपाईँको चाहिँ महाधिवेशन हुन सक्दैन, किनभने त्यो उदण्डता चाहिँ जो विधान मिच्दैछन् तिनीहरू त आउट हुनु पर्यो नि विधानबाट, या तिनीहरूलाई चाहिँ के अरे दण्डित गर्नु पर्यो, राम्रो काम गर्नेलाई पुरस्कृत गर्नु पर्यो, त्यो अध्यक्षज्यूले गर्नुपर्ने कुरा हो।
यहाँले भन्नुभयो नेबिसंघभित्र समानान्तर समितिहरू छन् र अध्यक्षलाई नै पटक पटक चाहिँ स्पष्टीकरण सोधिरहन्छन्, 2-3 दिन म्याद दिएर होइन, विगतमा चुनाव हराउन चाहिँ भूमिका खेलेको भन्दै अहिले त्यस्ता स्पष्टीकरणका काण्डहरू चाहिँ आउँछन् कि आउँदैनन्?
यस इतिहासमै नभएको एकपटक स्पष्टीकरण सोधिएको छ।
अध्यक्षमाथि यहाँहरूमाथि स्पष्टीकरण अहिले पनि सोधिन्छ कि सोधिन्न?
होइन, इतिहासमै पहिलोचोटि तपाईँको चाहिँ अध्यक्षलाई चाहिँ स्पष्टीकरण सोधियो, इतिहासमै पहिलोचोटि अनुशासन समिति प्यारालाल गठन गरियो।
समानान्तर समिति थियो
अहिले तपाईँको चाहिँ होइन होइन होइन, कारवाहीको माग गर्न पाउँछ।
त लोकतान्त्रिक पार्टीमा अध्यक्षले गल्ती गर्यो भने त कारवाहीको माग त गर्छन् नि।
अध्यक्ष पनि विधानभन्दा माथि हुन सक्दैन, अध्यक्ष पनि विधान मातहत हुन्छ, विधानबाटै अध्यक्ष निर्वाचित भएको हुन्छ, अध्यक्ष विधानअनुसार नै मनोनित गरिएको हुन्छ तदर्थ समिति गठन गर्दाखेरि। तर त्यसको अर्थ यो होइन कि हामीले चाहिँ विधानभन्दा माथि भएर अध्यक्षलाई स्पष्टीकरण सोध्ने अथवा कसैलाई कारवाही गर्ने। विधान मातहत रहेर विधानले निर्देशित गरेका, विधानले चाहिँ प्रस्तावित गरेका कुराहरूलाई हामीले चाहिँ कार्यान्वयन गर्न सक्छौँ, तर चाहिँ त्यसलाई चाहिँ निषेध गरेर त्यसलाई चाहिँ उल्लङ्घन गरेर हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। त्यसैको दुर्भाग्यस्वरूप अहिले हामी चाहिँ नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिले महाधिवेशन गर्न सकेको छैन।
तर यहाँले भन्नुभयो तटस्थ समिति गठन गर्नुपर्छ, यो कार्य समिति भङ्ग गरेर भन्नुभयो, तर उमेर हदको विषय अझै विवाद छ, यहाँ
होइन, एउटा कुरा म तपाईँलाई निवेदन गर्छु, यो भङ्ग गर्नै पर्दैन, न पार्टीले भङ्ग गर्नुपर्छ न नेबिसंघ, कसैले पनि भङ्ग गर्नु पर्दैन। आज 12 बजे रातिभित्र स्वत हाम्रो म्याद सकिन्छ, हामी आजबाट पूर्व हुन्छ, थप्नु हुँदैन, पार्टीले थप्नै हुन्न।
मिति सकियो, यसैलाई थप्नु हुँदैन।
यो थप्नु भनेको दुर्भाग्य हो।
उमेर हदबन्दी लगाइएको विषयमा त विवाद छ, अर्को पक्षले चाहिँ महाधिवेशन गर्नै मिल्दैन, यसलाई चाहिँ खारेज गर्नुपर्छ यो अस्तिको निर्णय भनिरहेको छ पार्टीले हस्तक्षेप किन गर्यो?
वास्तवमा म पनि तपाईँको चाहिँ उमेर हदबन्दीको चाहिँ विपक्षमा म पनि हो। तपाईँको चाहिँ एजले होइन एजेन्डाले चाहिँ सङ्गठन सञ्चालित हुन्छ। एउटा चाहिँ जबरजस्ती चाहिँ उमेरको हदबन्दी लगाएर तपाईँको चाहिँ कसैलाई चाहिँ पूर्वाग्रही ढङ्गले चाहिँ निस्तेज गर्ने, नेतृत्वमा आउन नदिने जुन चाहिँ पार्टीले गरेको छ, यसमा मेरो पनि असहमत छ, यो गलत कुरा हो। तथापि पार्टीले नै निर्णय गरिसकेपछि हाम्रो मातृ पार्टीले त्यो मान्नुको विकल्प छैन, त्यसलाई मानेर अगाडि जानुपर्छ।
तर एउटा पुस्ता त विस्थापित हुन्छ नि त, नेतृत्व लिनको लागि तयार भएको पार्टी, यसले त निराशा पैदा गर्छ एउटा,
स्वाभाविक रूपमा सङ्गठनलाई घाटा हुन्छ, त्यो राम्रो कुरा होइन, राम्रो पक्ष होइन। तर पनि अब चाहिँ एउटा मातृ पार्टी भइसकेपछि हामीले त्यो मान्नुको विकल्प छैन।
भनेपछि यसलाई उल्टाउनुपर्छ यो निर्णयलाई भन्ने पक्षमा यहाँ हुनुहुन्छ।
होइन, सके त उल्टाउनुपर्छ, अब सकेन भने पार्टीको बहुमत निर्णय चाहिँ उमेरको हदबन्दी लाउने कुरा भइसकेपछि तपाईँको त्यसलाई चाहिँ उल्टाउने क्षमता हामीमा हुन सक्दैन।
अब यो अन्यलको अवस्थाबीच कस्तो निर्णय होला, कहिले हुन्छ महाधिवेशन, के हुन्छ? अब
अब तपाईँको चाहिँ आज विधिवत रूपमा विधानता हाम्रो चाहिँ समयावधि समाप्त भएपछि हाम्रो चाहिँ अब चाहिँ पार्टीले एउटा तदर्थ समिति ल्याउला। तदर्थ समितिले चाहिँ तपाईँको 6 महिनाभित्र उसलाई चाहिँ म्यान्डेट दिएको हुन्छ, 6 महिनाभित्र चाहिँ महाधिवेशन सम्पन्न गर्नुपर्ने हुन्छ र त्यो सम्भव पनि छ। तर चाहिँ यदि चाहिँ पार्टीले यसलाई चाहिँ म्याद थप्यो, मैले भने नि तपाईँको चाहिँ जति थपे पनि यसले चाहिँ महाधिवेशन गर्न सक्दैन।
एउटा निर्णयको लागि पनि पार्टीको भर पर्नुपर्ने यहाँहरू नेतृत्व नै असक्षम हो कि विवाद मिलाउन नसकेको हो कि के हो? साना साना कुरामा देखि अथवा महाधिवेशनको ठुला एजेन्डासम्म पार्टीले नेतृत्व लिनुपर्ने, यहाँले भन्नुहुन्छ पार्टीले आफू मिलाउन नसकिसकेपछि पार्टीले निर्णय गर्दाखेरि हस्तक्षेप भयो भन्नुहुन्छ, आफू पनि गर्न नसक्ने र पार्टीले को निर्णय पनि नमान्ने,
अब त्यसको दोष चाहिँ तपाईँको स्वाभाविक रूपमा तपाईँको चाहिँ हामी अहिले केन्द्रीय समितिमा चाहिँ जो साथीभाइहरू छौँ हामी सबैले चाहिँ पदीय हिसाबले चाहिँ जिम्मेवारी लिनुपर्ने हुन्छ। अध्यक्षले अध्यक्षको अनुसार, उपाध्यक्षले उपाध्यक्ष अनुसार, महामन्त्री, सहमहामन्त्री, कोषाध्यक्ष र सदस्यले सबैले पद हिसाबमा चाहिँ आफूले गरेका चाहिँ कमी कमजोरीको जिम्मेवारी लिनुपर्छ। तर वास्तवमा हामी चुकेका छौँ, हामी रोकेका छौँ। हामीले चाहिँ महाधिवेशन प्रतिनिधिहरूले दिएको म्यान्डेटलाई हामीले पुरा गर्न सकेका छैनौँ। त्यसका पछाडि थुप्रै कारणहरू छन्, त्यसको बेली विस्तार चाहिँ समय आएपछि गरौँला।
आफ्नो सङ्गठनको निर्णय आफै लिन नसक्नु चाहिँ किन हो?
त्यही उदण्डता, तपाईँको चाहिँ उदण्डता एकदमै चाहिँ अराजकता, तपाईँको मैले अघि निवेदन गरेँ।
यहाँहरूभित्र उद्दण्डता छ नेबिसंघ। भविष्यको चाहिँ पहरेदार कसरी, लोकतन्त्रको पहरेदार कसरी बन्न सक्छ यस्तो उद्दण्डताले पार्टी?
यस तपाईँको एकदमै यो महत्त्वपूर्ण क्वेसन हो। एउटा चाहिँ पोखरीमा माछा मर्यो भने तपाईँको चाहिँ मृत माछा फेला पर्यो भने त्यो गन्धले पोखरी नै समाप्त हुन्छ। त्यसकारण जति सक्दो छिटो त्यो मृत अर्थात् सडेको चाहिँ माछालाई हामीले फाल्न जरुरी छ। त्यस्तै नेपाल विद्यार्थी सङ्घभित्र एउटा गौरवशाली विद्यार्थी सङ्गठन, एउटा ऐतिहासिक विद्यार्थी सङ्गठन, अहिलेसम्म तपाईँको सबैभन्दा ठुलो विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घभित्र यस्ता अराजकता उदण्डता भएका व्यक्तिहरूको चाहिँ विधानको यो अनुशासनभित्र ल्याएर उनीहरूलाई चाहिँ कारवाही गरेर हामी चाहिँ अगाडि बढ्न सक्यौँ भने नेपाल विद्यार्थी सङ्घ भोलिको यो देशको चाहिँ देशलाई चाहिँ अगाडि बढाउन सक्छ, हाँक्न सक्ने क्षमता राख्छ। जस्तो हिजोको नेपाल विद्यार्थी सङ्घले तपाईँको चाहिँ आज चाहिँ देश हाँक्ने चाहिँ नेताहरू चाहिँ जन्माएको छ, जो सक्षम हुनुहुन्छ, जो योग्य हुनुहुन्छ, जसले चाहिँ कुशलतापूर्वक आफ्नो कर्तव्य निर्वाह गर्नुभएको छ,
यहाँले भने जस्तै पहिला नेबिसंघमा रहेका नेताहरू अहिले देश हाँक्ने ठाउँमा पुगेका छन्।
पुगेका छन्।
अब भोलिको लागि पनि त्यस्तै युवा जनशक्तिको खाँचो पर्छ। तर अहिले विभिन्न जिल्ला कमिटी, क्याम्पस कमिटीमा यो केन्द्रीय लफडाले गर्दा त्यहाँ नेबिसंघका विद्यार्थीहरू निराश छन्, नैराश्यता छन् र विकर्षण छ, आकर्षण छैन। कसरी हुन्छ पार्टीमा, कसरी नेता आउँछ?
ती जो अहिले चाहिँ नेपाल विद्यार्थी सङ्घको क्रान्ति, शान्ति, विद्रोह र सृजनाको झन्डामुनि आबद्ध भएर एउटा उच्च मनोबलका साथ, एउटा चाहिँ उमङ्गका साथ, हौसलाका साथ नेपाल विद्यार्थी सङ्घभित्र चाहिँ आबद्ध हुनुहुन्छ। उहाँले चाहिँ विद्यार्थीहरूका समस्याहरू, विद्यार्थीहरूका हकहितहरूलाई चाहिँ हल गर्नका निमित्त उहाँहरू एउटा ठुलो उद्देश्य लिएर अगाडि बढ्नुभएको छ र भोलि यो देश हाँक्ने सपना लिएर अगाडि बढ्नुभएको छ। उहाँलाई म निराश नहुनका निमित्त आग्रह गर्न चाहन्छु। मर्निङ सोज the days भन्ने चाहिँ एउटा तपाईँको दिन कस्तो हुन्छ भन्ने बिहानीले देखाउँछ। त्यसकारण चाहिँ हामी अहिले चाहिँ आज जुन चाहिँ म्याद हाम्रो समाप्त हुँदैछ, यो समाप्तिले तपाईँको चाहिँ एउटा असल बाटोतिर नेपाल विद्यार्थी सङ्घ मार्ग निर्देश हुन्छ, असल बाटोतिर अगाडि बढ्छ र ती क्रियाशील रहेका सबै साथीभाइहरूको भविष्य नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिले सुरक्षित गर्छ। नेपाल विद्यार्थी सङ्घले तिनीहरूका चाहिँ हरेक मुद्दाहरूलाई उठान गर्छ, उनीहरूलाई चाहिँ सेक्युरिटी गर्ने काम चाहिँ नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको हुन्छ। त्यसका निमित्त चाहिँ म हरेक साथीभाइहरूलाई चाहिँ नआत्तिनका निमित्त आग्रह गर्न चाहन्छु।
यहाँले अघि नै पनि पटक पटक भन्नुभयो, महाधिवेशन सर्नुको कारण, महाधिवेशन नहुनुको कारण गर्दा उदण्डता मौलायो, उदण्डता आयो। यो उदण्डता अब नेबिसंघमा त धेरै पक्ष, गुट उपगुट छन्, शीर्ष नेताहरू जति क्षमामा बाँडिए त्यति नै ध्रुवमा विद्यार्थीहरू छन् होइन, विद्यार्थी सङ्गठनहरूमा को पक्षको, पौडेल पक्ष, सिटौला पक्षका हरू चाहिँ उदण्डता छन् कि कसलाई सङ्केत गर्न खोज्नु?
अब पक्षभन्दा पनि तपाईँको चाहिँ व्यक्तिगत रूपमा उदण्डताहरू गर्ने गरेका छन्। अब चाहिँ पौडेल ग्रुप भन्ने बित्तिकै सबै पौडेल ग्रुपको चाहिँ उदण्डता छन् भन्ने हुँदैन, सिटौला ग्रुप भन्ने बित्तिकै सबै चाहिँ उदण्डता भन्ने कुरा हुँदैन। र जुन गुट उपगुटका कुरा गर्नुभयो, गुट उपगुट हरेक सङ्गठन जीवन्त हुनका निमित्त, गतिशील हुनका निमित्त, तपाईँको चाहिँ सङ्गठन अझ चुस्त दुरुस्त बन्नका निमित्त गुट उपगुट अपरिहार्य हुन्छ। यदि तपाईँको डेमोक्रेसीमा तपाईँको चाहिँ प्रतिपक्ष भएन भने संसदीय प्रणाली पनि तपाईँको चाहिँ सही बाटोतिर जान सक्दैन।
खोइ त त्यसपछि यहाँ गुट उपगुट छ, तर खोइ त जीवन्त चलायमान, खोइ त सङ्गठन चलायमान हुन सकेको छैन। गुट उपगुटको कारणले गर्दा महाधिवेशन हुन सकेको छैन।
त्यसकारण चाहिँ होइन, गुट उपगुटमा तपाईँको चाहिँ अस्वस्थ प्रतिस्पर्धा हो। स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने ठाउँमा जुन स्वस्थ अस्वस्थता हुँदैन।
गुट भइसकेपछि त आफैमा अस्वस्थता भइहाल्छ नि।
तपाईँको चाहिँ क्रिया विज्ञानको नियम के हुन्छ भने क्रिया भएपछि प्रतिक्रिया हुन्छ, प्रतिक्रिया भएपछि तपाईँको त्यसको परिणाम निस्किन्छ। त्यो परिणाम निस्केपछि त्यो अनुसार अगाडि बढ्ने हो। त्यो परिणाम भन्ने कुरो ठोस कुरा हो तपाईँको चाहिँ, त्यो अनुसार चाहिँ हरेक कुराहरू चाहिँ अगाडि बढ्ने गर्छन्। त्यसकारण चाहिँ नेपाल विद्यार्थी सङ्घभित्र भएका अथवा कुनै पनि सङ्गठन, कुनै पनि संस्थाभित्र गुट उपगुट हुन अपरिहार्य छ, तर त्यो चाहिँ मिसयुज हुनु भएन, त्यसले चाहिँ अस्वस्थ प्रतिस्पर्धा गर्नु भएन। नेपाल विद्यार्थी सङ्घभित्र गुट उपगुट छन्, हुन्छन् पनि, त्यो स्वाभाविक हो, तर त्यही लोकतान्त्रिक प्रतिस्पर्धा भएन, अस्वस्थ प्रतिस्पर्धा भयो।
तर लोकतान्त्रिक प्रतिस्पर्धा भएन, अराजक किसिमको प्रतिस्पर्धा भयो, अस्वस्थ प्रतिस्पर्धा भयो।
त्यसैको परिणामस्वरूप चाहिँ नेपाल विद्यार्थी सङ्घले आफ्नो उद्देश्य प्राप्ति गर्न सकेन। अब आउँदा दिनहरूमा आजकै दिन म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, सबै साथीभाइहरूले चाहिँ आफ्नो व्यक्तिलाई गौण ठानेर, राष्ट्रियतालाई सर्वोपरि ठानेर, लोकतन्त्रलाई सर्वोपरि ठानेर, एउटा लोकतान्त्रिक पार्टीलाई, हाम्रो मातृ पार्टीको स्वार्थलाई सर्वोपरि ठानेर अगाडि बढ्न सक्यौँ। त्यसपछि चाहिँ आफूलाई केन्द्रित गऱ्यौँ भने चाहिँ मलाई लाग्छ सङ्गठन चाहिँ चुस्त दुरुस्त भएर अगाडि बढ्न सक्छ। तर यहाँ समस्या के हो भने तपाईँको राष्ट्रियतालाई ब्याक गर्ने, लोकतन्त्रलाई ब्याक गर्ने, मतलब त्यसको स्वार्थलाई गौण ठान्ने, पार्टीको स्वार्थलाई गौण ठान्ने र आफ्नो व्यक्तिगत निजी स्वार्थलाई चाहिँ सर्वोपरि ठान्ने, त्यसपछि गुटलाई तपाईँको चाहिँ सर्वोपरि ठान्ने, त्यसपछि पार्टीलाई, त्यसपछि चाहिँ लोकतन्त्रलाई, त्यसपछि चाहिँ राष्ट्रियतालाई सर्वोपरि ठान्ने भएका कारणले तपाईँको यो परिस्थिति सिर्जना भएको हो। त्यसकारण हामीले सबैभन्दा पहिला के अरे राष्ट्रियतालाई, त्यसपछि लोकतन्त्रलाई, त्यसपछि पार्टीलाई र त्यसपछि गुट र त्यसपछि व्यक्तिगत स्वार्थलाई सर्वोपरि ठान्नुपर्छ, अनि हामी सही ट्र्याकमा जान सक्छौँ।
भनेपछि अबको 1-2 वर्षसम्म अझै महाधिवेशन नहुन सक्ने खतरा छ। विगतको 9 वर्ष जसरी चाहिँ निष्क्रिय भएर बस्यो त्यस्तै छ यो सिचुएसन त देखिन्छ।
मलाई लाग्छ अहिले नेपाली कङ्ग्रेसको पार्टी नेतृत्व महाधिवेशन गर्नका निमित्त आतुर छ। पार्टीले पटक पटक चाहिँ नेपाल विद्यार्थी सङ्घलाई चाहिँ
पार्टी नेतृत्व त अब विभिन्न सङ्गठनहरू निष्क्रिय छन्, विभिन्न पदाधिकारी नियुक्ति नै त्यति ढिलाइ भयो।
पटक पटक चाहिँ महाधिवेशन गर्नका लागि निर्देशन पनि गरेको छ।
वर्तमान पार्टीको नेतृत्व नै चाहिँ
त्यसकारण पार्टीले जुन आज निर्णय गर्छ त्यो निर्णय नेपाल विद्यार्थी सङ्घको पक्षमा हुन्छ। नेपाल विद्यार्थी सङ्घलाई चाहिँ 6 महिनाभित्र महाधिवेशन गर्नका निमित्त आजको पार्टीको नेतृत्वले चाहिँ आज पार्टीको केन्द्रीय समितिले गरेको निर्णयले नै त्यो बाटो खुला गर्नेछ, महाधिवेशन हुनेछ। जुन महाधिवेशनले तपाईँको चाहिँ देशभरिका महाधिवेशन प्रतिनिधिहरूले आफ्नो नेतृत्व चाहिँ चयन गर्नेछन्, योग्य छ कि छैन, अनुशासित छ कि छैन, कर्मठ लगनशील छ कि छैन, त्यसले चाहिँ समग्र चाहिँ विद्यार्थीहरूको चाहिँ भावना बुझ्न सक्छ कि सक्दैन, उनीहरूको समस्याहरू समाधान गर्न सक्छ कि सक्दैन, ती कुराहरू सबै कुराहरू मध्यनजर गरेर ती जो महाधिवेशन देशभरिबाट आउने महाधिवेशन प्रतिनिधिहरू छन्, जो न्यायमूर्तिहरू छन्, उनीहरूले चाहिँ एउटा न्याय दिएर उनीहरूले चाहिँ एउटा सक्षम नेतृत्वलाई चाहिँ चयन गर्नेछ भन्ने मलाई लाग्छ।
विद्यार्थी आन्दोलन एउटा निकै ठुलो र सशक्त जुझारु आन्दोलन।
हो,
विद्यार्थी आन्दोलनले विगतमा विभिन्न ऐतिहासिक परिवर्तन पनि गरेको छ लोकतन्त्रको पक्षमा।
गरेको छ।
46 सालको भनौँ तब 62 63 भनौँ, त्यसपछिका विभिन्न आन्दोलनहरूमा
2004 सालदेखि नै तपाईँको विद्यार्थीहरू हो।
यहाँ पनि त्यसमा सक्रिय हुनुभयो विगतका केही आन्दोलनमा। पछिल्लो समयमा चाहिँ विद्यार्थी आन्दोलन र विद्यार्थी सङ्गठन यहाँहरू निकै कमजोर परिस्थितिमा आजको दिनसम्म आइपुग्दा निकै कमजोर बनेका हुन्, होइन साँच्चै?
होइन, विद्यार्थी आन्दोलन तपाईँको चाहिँ सधैँ सशक्त हुनुपर्छ भन्ने छैन। समयको माग अनुसार चाहिँ विद्यार्थी आन्दोलन कहिले सशक्त हुन्छ त कहिले सुसुप्त हुन्छ। समयले मागे अनुसार चाहिँ विद्यार्थी आन्दोलनले आफूलाई प्रस्तुत गरेको छ। 2004 सालमा नेपालको कन्टेक्स्टमा हेर्ने हो भने पहिलोचोटि जयतु संस्कृतम भन्ने चाहिँ आन्दोलन चाहिँ सुरु भयो र त्यहाँबाट स्टेप बाई स्टेप 2007 सालको क्रान्ति जो राणा शासनलाई फाल्यो, त्यसै गरेर तपाईँको 2017 साल पुस 1 गते चाहिँ जननिर्वाचित प्रधानमन्त्रीलाई त्यो सरकारलाई चाहिँ फालिसकेपछि विद्यार्थी आन्दोलन उठ्यो। 36 सालको जनमत सङ्ग्रह, त्यसै गरेर चाहिँ 42 सालको चाहिँ सत्याग्रह, 46 सालको चाहिँ आन्दोलन जनआन्दोलन, त्यसै गरेर 62 63 को चाहिँ जनआन्दोलन, यी समग्र कुराहरूमा सबै आन्दोलनमा चाहिँ नेपाली विद्यार्थी आन्दोलनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
तर पार्टीगत रूपमा हेर्नुपर्दा चाहिँ नेबिसंघ चाहिँ निकै कमजोर अवस्थामा आइपुग्यो, आजको दिनसम्म केही गर्न नसक्ने अवस्थामा आइपुग्यो।
थुप्रै चाहिँ शहीदहरू हुनुभएको छ, अङ्गभङ्ग हुनुभएको छ। होइन, नेबिसंघ कमजोर छैन, नेबिसंघ कमजोर छ भन्ने कुरा म स्वीकार्न चाहँदैन। नेबिसंघमा अलिकति चाहिँ विधान अनुसार चाहिँ काम भएको छैन, विधान अनुसार चाहिँ हामी अगाडि बढ्न सकेका छैनौँ। हामी आफ्ना चाहिँ असहमतिमा अलिकति चाहिँ हामीहरू चुकेका छौँ।
देशको लागि, जनताको लागि, विद्यार्थीको लागि के गरिरहेको छ अहिले नेबिसंघले? निष्क्रिय छ।
नेपाल विद्यार्थी सङ्घले जस्तो चाहिँ विद्यार्थीका समस्याहरू समाधान गर्नका निमित्त, विद्यार्थीहरूका हक अधिकारहरू चाहिँ कुण्ठित भएका अधिकारहरूलाई चाहिँ उजागर गर्नका निमित्त विद्यार्थी के अरे सङ्गठनहरू स्थापित भएका हुन् तपाईँको। तर जब चाहिँ सत्ताले, राज्यले जनतामाथि अन्याय गर्छ, अत्याचार गर्छ, दमन गर्छ, शोषण गर्छ, त्यतिखेर हामीहरूले कापी र कलमलाई विश्राम राखेर आन्दोलनको अग्रिम मोर्चामा लडेको चाहिँ विगत के अरे चाहिँ तपाईँको चाहिँ विगत चाहिँ थाहा छ। र अहिले पनि हामीहरूले चाहिँ यो राज्य जुन चाहिँ अहिले चाहिँ निरङ्कुश दुई तिहाईको दम्बले अगाडि बढेको जुन चाहिँ राज्य छ, यो राज्यले गरेका हरेक चाहिँ गलत क्रियाकलापका विरुद्धमा नेपाल विद्यार्थी सङ्घ अहिले पनि सडकमा छ, आन्दोलित छ। जस्तो चाहिँ तपाईँको चाहिँ निर्मलाको चाहिँ तपाईँको अहिलेसम्म चाहिँ निर्मला पन्तको हत्या गर्ने, बलात्कार गर्ने त्यस्तो दोषीलाई अहिलेसम्म चाहिँ पार्टी के अरे चाहिँ राज्यले चाहिँ समात्न सकेको छैन। अहिले दण्डहीनता बढेको छ, तपाईँको चरम रूपमा चाहिँ महँगी बढेको छ,
नेबिसंघका एकजना नेता पक्राउ परेको विषयमा देशव्यापी आन्दोलन गर्नुभयो के अरे, प्रधानमन्त्रीको पुतला दहन गरेर यहाँहरूले।
पेट्रोलियम पदार्थको मूल्यवृद्धि तपाईँको चाहिँ आकाशिएको छ, सात सात पटक चाहिँ यो सरकार आइसकेपछि चाहिँ बढाएको छ। अहिले जनताहरूले चाहिँ यो दुई तिहाई बहुमत प्राप्त सरकार, एउटा स्थायी सरकार भइसकेपछि तपाईँको चाहिँ राहत पाउँछौँ भन्ने जुन चाहिँ आशा गरेका थिए, भरोसा गरेका थिए, यो सरकारबाट जनताहरू अहिले चाहिँ आहत होइन, के अरे राहत होइन, आहत भएका छन्। उनीहरू अहिले चाहिँ वितृष्णा भएको छ यो सरकारप्रति। त्यसकारण तपाईँले भन्नुभएको चाहिँ जुन विद्यार्थी
दैनिक जनताको दैनिक जनजीवनसँग जोडिएका विषयवस्तु, पेट्रोलियम पदार्थ, नुन तेलको महँगी बढ्यो, सशक्त रूपमा प्रतिवाद गर्न, आन्दोलन गर्न सकेन नेबिसंघले, तर चाहिँ साइबर क्राइमको मुद्दामा परेकोलाई चाहिँ देशभरि आन्दोलन गरेर निकाल्नु यहाँहरूले।
यस हरेक कुराहरू महँगी बढेको छ, हामीले आन्दोलन गरेका छौँ पटक पटक, होइन, हामीले पटक पटक आन्दोलन गरेका छौँ, थप आन्दोलन गरेका छौँ, तर यो सरकार कानमा तेल हालेर बसेको छ, कान आँखामा चाहिँ पट्टी बाँधेर बसेको छ। यो सरकार यो न देख्न सक्छ न सुन्न सक्छ, यो निरङ्कुशताको बाटोमा यो सरकार अगाडि बढेको छ। र साइबर क्राइमको बारेमा तपाईँको चाहिँ यदि साइबर क्राइम कसैले गरेको छ भने त्यसलाई कारवाही हुनुपर्छ। एउटा विद्यार्थीले सुन्नु न, हो वैचारिक गर्ने हो, तपाईँको चाहिँ
तर विद्यार्थी नेताले त वैचारिक गर्ने हो, सयौँ प्रश्नहरू सोध्ने हो, होइन, वैचारिक रूपमा चाहिँ प्रस्तुत हुने हो, तर अपराधजन्य गतिविधि गर्ने होइन।
दर्शनशास्त्रमा तपाईँको चाहिँ डिस्कस गर्ने हो, वैचारिक रूपमा चाहिँ डिस्कस गर्ने हो, तपाईँको चाहिँ वाद विवाद गर्ने हो, प्रतिवाद गर्ने हो। र कहिलेकाहीँ एउटा चाहिँ अबोध चाहिँ विद्यार्थीले कसैको चाहिँ त्यो कार्टुनलाई सेयर गर्यो भन्दैमा उसलाई चाहिँ जेल हाल्नु भनेको यो वास्तवमा निरङ्कुशता हो। किनभने उसले आफूले सेयर गरेको कुरालाई तत्काल चाहिँ उसले चाहिँ डिलिट गरेको छ, मैले गल्ती गरेँ भन्ने चाहिँ महसुस गरेर उसले चाहिँ डिलिट गरेको छ। मान्छेले जान अन्जानमा कहिलेकाहीँ गल्ती गर्छ, गल्ती उसले फेरि सच्यायो भने त्यो महानता हो। होइन फेरि त्यसले चाहिँ त्यही गलत बाटो चाहिँ अनुसरण गर्यो भने त्यो दानवता हो। त्यसकारण चाहिँ यो सरकारले जुन चाहिँ त्यो चाहिँ कृष्ण भाइलाई, कृष्ण ढकाललाई चाहिँ जुन चाहिँ
कुकुरको शरीरमा प्रधानमन्त्रीको चाहिँ टाउको जोडेर चाहिँ त्यो चाहिँ कसरी राम्रो हुन सक्छ?
त्यो गलत हो, त्यो गलत हो, होइन मैले त्यो ठिक हो भनेकै छैन, त्यो गलत हो, त्यो साइबर क्राइम अन्तर्गत पर्छ। तर एउटा चाहिँ अन्जानमा विद्यार्थीले गर्छ भने त्यसले तपाईँको चाहिँ
तर यहाँले यस्ता मुद्दाहरू चाहिँ धेरै उठाउनुहुन्छ र देशव्यापी पुतला दहन गर्नुहुन्छ, आन्दोलन गर्नुहुन्छ र छुटाउनुहुन्छ, तर आम गरिब जनताहरू, गरिबको चाहिँ एउटा दैनिक जनजीविकाको सवालमा आन्दोलन चाहिँ सशक्त पार्न सक्नु भएन भन्ने आरोप छ।
मैले नै तपाईँको नेबिसंघको केन्द्रीय समितिले मलाई नै चाहिँ जिम्मेवारी दिएर मैले पटक पटक तपाईँको चाहिँ आन्दोलन गरेको छु। जुन आन्दोलनमा मेरै खुट्टो तपाईँको चाहिँ भाँचिएको छ पुलिसले डन्डा हानेर, यो चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएपछि यी विभिन्न कुराहरूमा चाहिँ तपाईँको चाहिँ सरकारले गरेका चाहिँ गलत क्रियाकलापको विरुद्धमा, उनीहरूको गलत एजेन्डाका विरुद्धमा नेपाल विद्यार्थी सङ्घ चाहिँ आन्दोलित छ, आन्दोलित रहिरहनेछ र यसका विरुद्धमा सशक्त रूपमा हामी प्रतिकार गर्छौँ।
अन्त्यमा अब छोटोमा अबको नेबिसंघ कस्तो हुनेछ अब?
अबको नेबिसंघ विद्यार्थीहरूको चाहिँ अपनत्व फिल गर्ने खालको, विद्यार्थीहरूको चाहना भावना र आकाङ्क्षा अनुरूप अगाडि बढ्ने खालको अबको नेबिसंघ भनेको चाहिँ जब जनतामाथि अन्याय अत्याचार हुन्छ त्यतिखेर चाहिँ सत्ताले चाहिँ अन्याय अत्याचार गर्दाखेरि चाहिँ त्यतिखेर कलमलाई चाहिँ विश्राम राखेर मसाललाई बोकेर त्यसका विरुद्धमा चाहिँ आन्दोलन गर्ने खालको, त्यसका विरुद्धमा लड्न सक्ने खालको नेपाल विद्यार्थी सङ्घ हुनुपर्छ। र जुन नेपाल विद्यार्थी सङ्घ आफै चाहिँ एउटा चाहिँ लाखौँ विद्यार्थीहरूको नेतृत्व गरेर चाहिँ अगाडि बढ्ने एउटा बौद्धिक योग्य चाहिँ लगनशील कर्मठ चाहिँ एउटा नेतृत्व हुन्छ, त्यो नेतृत्वले चाहिँ विधानलाई आत्मसात गर्नुपर्छ। यदि आत्मसात गरिएन भने त्यो विधानअनुसार त्यो कारवाही हुन्छ। मैले भन्न खोजेको कुरो के हो भने विधानअनुसार चाहिँ असल काम गर्नेलाई, राम्रो काम गर्नेलाई पुरस्कृत र गलत काम गर्नेलाई चाहिँ दण्डित गर्नुपर्छ। अनि नेपाल विद्यार्थी सङ्घ चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ अगाडि बढ्न सक्छ।
हुन्छ हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
Thank you Shyam Sundarji, तपाईँलाई चाहिँ हार्दिक धन्यवाद। र जुन चाहिँ मेरो विचारहरू सुन्ने दर्शकहरू, श्रोताहरू, सबै अग्रजहरूलाई र साथीभाइहरूलाई चाहिँ हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हामी कुराकानी गर्दैछौँ नेबिसंघको विवादको विषयमा। नेबिसंघको वर्तमान कार्य समिति आज सकिँदैछ र आज सकिएपछि तदर्थ समिति गठन गर्ने कि नगर्ने अथवा यही समितिको म्याद सकिसकेपछि पुनः थप्ने भन्ने विषयमा नेबिसंघभित्र विवाद छ। काङ्ग्रेस केन्द्रीय समितिले निर्णय लिन सकेको छैन। यो विषयमा आज हामीले कुराकानी गर्दैछौँ। कार्यक्रमको समय सकिन लागेको छ। हामी सबै बिदा हुन्छौँ। नमस्कार।